तपाईले विश्वका धेरै धनी देशहरूको बारेमा सुनेको हुनुपर्छ। आज हामी कतारको बारेमा कुरा गर्दैछौँ। ठूलो संख्यामा नेपालीहरू कतारमा वैदेशिक कामदारको रूपमा काम गरिरहेका छन्। हो, आज यो भिडियो त्यही विदेशी कामदारको रूपमा काम गरिरहेका सम्पूर्ण नेपालीहरूमा समर्पित गर्न चाहन्छौँ। कतारको कुल जनसंख्या मध्ये 15% मात्र कतारका स्थानीय हुन्, बाँकी संसारका विभिन्न देशका हुन्। कतार संसारको एउटा सानो प्रायद्वीप देश हो जुन धेरै धनी छ। तेल र प्राकृतिक ग्यास भण्डारबाट उत्पन्न राजस्वको कारण नै कतारले उल्लेखनीय आर्थिक वृद्धि गरेको छ। कतार विश्वमा प्रति व्यक्ति आयको हिसाबले विश्वको पहिलो नम्बरको देश हो। त्यस्तै तेल उत्पादनको हिसाबले विश्वको दोस्रो सबैभन्दा धनी देश हो। सुन्दा अचम्म लाग्न सक्छ, तर कतारमा कुनै पनि प्राकृतिक वन छैन। देशको सुक्खा मौसमले रुखको विकासलाई समर्थन गर्दैन। यहाँ सीमित संख्यामा बोट बिरुवाहरू रहेका छन्। कतारमा खेतीयोग्य जमिन अत्याधिक कम छ, त्यसैले यहाँ भेज खानाको मूल्य पेट्रोलको तुलनामा धेरै गुणा बढी छ। सुन्दा पत्याउन गाह्रो पर्ला, कतारको म्याकडोनल्डको बर्गर भन्दा पेट्रोल सस्तो छ। कतारले फिफा वर्ल्ड कप 2022 आयोजना गर्दैछ। फिफा आयोजना गर्ने कतार सम्पूर्ण अरबमा पहिलो मुलुक हो। र खुसीको कुरा, कतारले फिफा वर्ल्ड कप 2022 को लागि रंगशाला तयार गर्नको लागि धेरै नेपाली कामदारहरूलाई रोजगार पनि दिएको छ। आजको भिडियोमा कतार देशको बारेमा केही रोचक र अचम्मको जानकारीहरू लिएर आएका छौँ। भिडियो पुरा हेरी च्यानल सब्स्क्राइब गरिदिनु होला। कतार पश्चिम एसियामा अवस्थित एक देश हो। दोहा यसको राजधानी र सबैभन्दा ठूलो सहर हो। कतारको आधिकारिक भाषा अरबिक हो र अंग्रेजी भाषा पनि बोलिन्छ। कतारको आधिकारिक मुद्रा रियल हो। कतारमा साक्षरता दर 97.3 दशमलव रहेको छ। थाउब कतारी पुरुषहरूले लगाउने परम्परागत पोसाक हो। कतारी महिलाहरूले लामो लामो कालो कपडा लगाउँछिन्, जसलाई अबया भनेर चिनिन्छ। कतारमा कुनै पनि केटीले घुँडामाथि लुगा लगाउन पाइँदैन, त्यसो गर्नु कानुन विरुद्ध हुन्छ। कतारमा रात्रि जीवन मन पराउनेको लागि राम्रो गन्तव्य रहेको छ। लाइभ म्युजिक, पार्टीहरू र बारहरू खोज्दै आएका पर्यटकहरूको लागि कतारको राजधानी दोहा उपयुक्त स्थान हो। कतार इस्लामिक देश हो। यहाँ 75% मानिस मुस्लिम छन्। कतारका महिलालाई पनि पूर्ण रूपमा स्वतन्त्रता छैन। यहाँ महिलाले परम्परागत पहिरन लगाउनु पर्छ। यहाँ महिलासँग ड्राइभ गर्ने स्वतन्त्रता त छ, तर बाँकी मामलामा भने साउदी अरब जस्तै कडा कानुन रहेको छ। कतारमा विद्युत, पानी र केही चिकित्सा सुविधाहरू नागरिकको लागि बिल्कुल निशुल्क छन्, तर मदिरा सेवन गर्न भने प्रतिबन्ध लगाइएको छ। यद्यपि केही होटलहरूमा रक्सी किन्न र बेच्न अनुमति छ। कतारमा इन्कम ट्याक्स लिइँदैन, साथै अन्य ट्याक्सको रकम पनि एकदमै कम रहेको छ। परम्परागत कतारी खाना भारतीय र इरानी खानाबाट प्रभावित छन्। कतारमा विशेष व्यञ्जनहरूमा घुजी, मोटाबेल, बिरयानी, टोबलिया र ह्युमस सामेल छन्। मचबस कतारको एक महत्त्वपूर्ण परम्परागत पकवान हो। कतारवासीहरूले handball, drag racing, golf, powerboat racing, ऊँट दौड जस्ता खेलहरू खेलेर रमाइलो गर्ने गर्दछन्। कतारमा Mall of Qatar, Villaggio Mall, Doha Festival City, Gulf Mall जस्ता ठूला ठूला सपिङ मलहरू पनि रहेका छन्। त्यस्तै कतारमा Doha Tower, World Trade Center Doha, Palm Tower 1 and 2 र एस्पायर टावर जस्ता अग्ला अग्ला बिल्डिङहरू पनि रहेका छन्। कतारमा सबै धर्मका मानिसहरूलाई सराहना गरिन्छ र यदि कुनै धर्मको निन्दा गरिएको छ भने उनीहरूलाई 7 वर्षको जेल सजाय समेत सुनाइन्छ। कतारमा AI Core Airport, Hamad International Airport, Doha International Airport रहेका छन्। कतारको हमाद इन्टरनेसनल एयरपोर्ट विश्वको 9 ठूलो स्थानको हो। प्रत्येक वर्ष लगभग 50 मिलियन यात्रुहरू यस एयरपोर्टबाट यात्रा गर्दछन्। त्यस्तै कतार एयरवेजले पाँचौं पटक सर्वश्रेष्ठ एयरलाइन्सको सम्मान समेत जितिसकेको छ। आजको भिडियोमा हामीले यति मात्रै समेटेका छौँ। आगामी दिनमा कुन विषयमा भिडियो हेर्न चाहनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। धन्यवाद।